कोरियाको कार्यक्रमको लागि रमेश प्रसाईं लगायतको सम्पूर्ण टिम काठमाडौँबाट प्रस्थान गरेको छ। हजुर, अलि अगाडि नै छ।
त्यसैले बाबा भन्नुहुन्छ यो त धेरै सहज छ, आफूलाई आत्मा सम्झ, बेहदका बाबालाई याद गर। बाँकी उनीहरू त ढिलो आउँछन्। तिमीले सम्झन्छौ जबसम्म भाइ बहिनी बन्दैनौ भने भाइ भाइ कसरी बन्ने? प्रजापिता ब्रह्माका सन्तानहरू त भाइ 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 बहिनी ठहरिए। धेरै हल्का सम्बन्ध हुन्छ, फेरि बढ्दै जान्छ।
ल दाइ भनिदिनु पर्यो, अहिले हामी कहाँ छौँ, कुन स्थितिमा छौँ, यो कसले बनाएको दरबार हो?
यो चाहिँ दरबार भन्दा पनि यो के भन्छ Dongdaemun history and culture park. त्यो भनेको अब तोङदेमुन पूर्वी ढोकाको दरबारको पूर्वी ढोकामा अवस्थित इतिहास र सांस्कृतिक सङ्ग्रहालय। यसमा चाहिँ आधुनिकता छ र यसमा ग्लोबलाइजेसनको फ्युजन छ। कोरियामा बनाए पनि उनीहरूले इजरायलको इन्जिनियरलाई चाहिँ युज गरेको छ, सायद उनी लेडिज इन्जिनियर।
बाहिरबाट हेर्दाखेरि त एउटा पर्खालको भित्त जस्तो मात्रै देखिँदो रहेछ नि।
हो त, अनि कस्तो डल्लो जस्तो ढुङ्गा जस्तो छ, तर यो भित्र डिजाइनदेखि लिएर संस्कृति इतिहासदेखि लिएर अनि योभन्दा सबभन्दा माथि चाहिँ पार्क पनि छ, सङ्ग्रहालय बनाएको छ क्या। नेपालमा एउटा सुरुङ बनाउनलाई बिसौँ वर्ष पचासौँ वर्षदेखि कथा भन्छ, अब यहाँ त बाटै पछि पहाडै पछि सुरुङ, घरै पछि सुरुङ छ कि कसो हो?
किन्न नसके पनि सब देखाइदिउँ एकचोटि, अन्त ब्याग यहाँ रहेछ सबै।
अब ट्रेनबाट हिँडिसक्यौँ, 3-4 स्टेसन
हिँडिसक्यो
हिँडिसक्यो ट्रेनबाट तोङदेमुनबाट।
पढाइ हुन्छ हामी
खाँदा ल अब हिँडी त गयौँ, सरी के
अहिले हामी कोरियामा छौँ।
कहाँ तोङदेमुनमै?
यतिखेर चाहिँ अब हाम्रा एकदुमे कलाकार भद्रगोलका एकदुमे होइन के पारा हो यो।
थाहा छ मलाई।
अब सक्कीगोनीमा बबाल आउँदैछ होइन।
कता जाने?
कोरियामा उहाँको कन्सर्ट चाहिँ एकदम चाहिँ भव्य रूपमा सफल भएको छ।
ए अनि कता आउनु त?
अहिले ट्रेन चढ्दा पनि नेपालीको क्रेज हेर्नुहोस्, फोटो खिचाएर यहाँ अब होइन।
ए म त्यहाँ आएपछि फोन गर्छु है।
फ्यान है, बिग फ्यान हाम्रो सुबोध दाईको बिग फ्यान।
फ्यान यहाँ छ।
सेल्फी खिचिङ भइरहेछ।
होइन के पारा हो यो, एकदमसँगले ट्रेनमा चढेको छ, एक दुमी एक दुमी भनेको छ। हामी त दुई दुमी तिन दुमी चार दुमी सबै हो।
के पारा हो एकदमसँगले,
रमेशजी, जीवनजी, के छ कोरियाको बसाइ कस्तो रह्यो?
हजुर हजुर,
एकदमसँगले के हो कस्तो रह्यो त भन्दाखेरि चाहिँ साँच्चीकै रमाइलो भयो होइन त?
यो जीवनले तपाईँको जागिर खाइदिने सम्भावना छ है दाइ। त्यसरी दाइको उसले क्यारिकेचर गर्दाखेरि ठ्याक्कै तपाईँको त्यो कागले चाहिँ पिठोमा डुबेर बकुल्ला हुन खोजे जस्तो त्यस्तो मलाई प्रतीत भइरहेको छ
होइन, बन्दुक निकालेर हान्दिने हो नि त। अनि
हजुर हजुर
होइन। खैर कोरिया बसाइ असाध्यै रमाइलो भयो। टावर पनि चढियो अघि, चढ्न त अब चढियो, मौसम धुमिएर कसैले केही पनि देखेनन्, ठिकै भयो।
हजुर हजुर, ठिकै ठिकै भयो, बराबरी भयो होइन?
हजुर जस भोलि पर्सि गएर केटाहरूलाई 123 तलामाथि चढेर आएको मान्छे म भनेर छाती फुकाएर गफ दिन चाहिँ पाइने भयो।
विकासको हिसाबले हेर्दाखेरि नेपाल र कोरियामा के अन्तर तपाईँले छोट्याउँ भन्दाखेरि?
आकाश जमिनको अन्तर छ त। हामीसँग सबै थोक भएर पनि केही बनाउन सकेनौँ, यिनीहरूसँग केही छैन र पनि सबै थोक बनायो।
आहा,
नेपाल नेपालीले नै बनाउने हो, कसैले अन्तरिक्षबाट खसेर बनाइदिँदैन।
यो कोरियनहरू के पारा हो।
पात्र सही पात्र आएको दिन नेपालीबाटै बन्छ।
हेर त डुलेको लखर लखर रातभरि डुल्छन् यिनीहरू।
अवश्य पनि तपाईँ जनताको मन जितेर एकजना पब्लिक स्पिकरको रूपमा लोकप्रियता कायम गरिराख्नु भएको छ र यसै गरी तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छ गनगन टिभी।
यसको उत्तरतिर मात्रै प्रगति भएर हुन्छ।
अब यो गनगन टिभीबाट तपाईँको एकदमसँगले तपाईँको आशीर्वाद पनि जोडिएपछि त प्रगति निश्चित छ दाइ।
यो कुरो गनगन गरेर हुन्छ, खालि उत्तरतर्फ मात्रै विकास भने पूर्व पश्चिम र चाहिँ दक्षिणका मान्छेले कुटेर खेदा अनि के हुन्छ यहाँ?
तर दाइले पो पत्रकार भएर हाम्रै जागिर खाइदिनु होला भन्ने डर भयो। एकदमसँगले अब यहाँनिर यत्रो दिग्गज हास्य कलाकार साथमा हुँदाहुँदै बोर हुने खास कुनै सम्भावना छैन।
हजुर
यात्रा असाध्यै रोमाञ्चक आरामदायी हुनेवाला छ।
हजुर,
म यो परदेशको हावालाई अन्तिमपल्ट फोक्सोमा भरेर बिदाई लिँदैछु दाइ।
तर
तपाईँको फोक्सोलाई शुभकामना छ।
धन्यवाद दाइ, धन्यवाद।
यो चाहिँ विशुद्ध अलिकति सामाजिक सेवाप्रति पनि समर्पित थियो, नेपालीका लागि नेपालीले भन्ने खालको। सो एउटा सहयोग जुटाउने हिसाबले थियो। र अब धेरै योचोटि भनौँ न कार्यक्रममा अब नर्मली पशुपति शर्माजी, मन्जुजी र मैले धेरै कार्यक्रम गरेका छौँ। तर अब योचोटि अब जीवन भाइ नै हुनुभयो, हाम्रो रमेश भाइ हुनुभयो, त्यसपछि हाम्रो सुबोध भाइसँग पनि मैले बरु यदा कदा गरेको छु होइन, लगायत हाम्रो अमित भाइदेखि हाम्रो बहिनीहरूसम्म। सो नयाँ हुनुहुन्थ्यो, अब रमाइलो भयो भनौँ न कार्यक्रम। एउटा हाम्रो पुरै त्यो के भन्छ अब हाम्रो दाल भात तरकारी जस्तै टाइपको, बिरालो कालो होस् या सेतो त्यसको काम मुसा मार्ने भन्ने। सो म गीत सङ्गीतकै उत्थानमा लागिरहेको छु जताबाट पनि हुन्छ नि। अब चलचित्र पनि हाम्रै क्षेत्र हो होइन, र त्यसमा पनि अलिकति नयाँपन आएको छ। अहिले सबैले आफ्नो आफ्नो भनेर स्वीकारिरहनु भएको छ। सो भनौँ न विधाहरू धेरै छन् सङ्गीतमा पनि। सो मैले अब आफूले एटलिस्ट ट्राई गरिरहेको छु हुन्छ नि, र म एकदम विशुद्ध रूपमा सङ्गीतप्रति नै समर्पण छु। त्यस कारण विश्राम कहीँ पनि छैन। होस् नेपाल समृद्ध होस् हाम्रो जीवनकालमा भन्ने सोचाइ यो एकजना रमेश भाइमा पनि मैले एकदम बुलन्द पाएको छु र म पनि त्यही भनेर बसिरहेको मान्छे हो होइन। र अघि रमेश भाइले भन्नुभयो मेरो लेभल होइन भनेर, यो एउटा के हुन्छ भन्दाखेरि लेभल बिस्तारै बन्दै जान्छ खासमा होइन। सुरुमा म पनि आउँदा नयाँ थियो, तपाईँ नयाँ हुनुहुन्छ, भोलि पर्सि तपाईँ पछि अरू अरू आउनेछन् होइन। तपाईँको यो जुन स्पिरिट छ, जुन तरिकाले तपाईँ एउटा भनौँ न एउटा आफ्नो पर्सनालिटीलाई तपाईँले निखार ल्याइरहनु भएको छ जुन दिनानुदिन होइन। अब यहाँ धमिलो पानीमा माछा मार्नेहरू पनि छन्, सो तिनीहरूबाट चाहिँ सचेत हुनुहोला भन्न चाहन्छु म।
योभन्दा ठुलो इज्जतै छैन क्या भाइ संसारमा। यिनीहरूले जति अत्याचार कसले गरेको छ भन्ने,
इराक, अमेरिका, के अरे इराक, जति सब ध्वस्त भियतनाम,
अफगानिस्तान, भियतनाम, जहाँको पनि इन्टरनल म्याटरमा घुस्छ नि
मिडल इस्ट र अनि चाहिँ यो सबै चाहिँ ध्वस्त बनायो।
हो त,
एउटा
बिन बुलाए मेहमान हो, फेरि यिनीहरूलाई बोलाउनै पर्दैन, आफै आउँछ। अलक्षिण
अनि
सेतो छालाका मान्छे चाहिँ
डेन्जर लाग्छ।
डेन्जर होइन, मनै पर्दैन क्या, जति नै राम्रो भए पनि।
तिनीहरू त सिंह भन्छन् नि, आमा चिसो भनेर निस्किन्छ।
यिनीहरूको समाज सेवा पनि पवित्र हुँदैन।
동대문이 시작하요।
नेपाल पुगेपछि यो मोबाइल रत्नपार्कतिर फाल्दैन किन्छु किन्छु एउटा मोबाइल। त्यो एप्सहरू पनि 11-12 खान्छ होइन, एउटा इन्टरभ्यू गर्दा मेमोरी फुल भइदिन्छ, कति एकदम दुःख क्या,
दुःख।
जीवी त थाहा छैन।
मेरो कामै के भयो, एउटा काम
होइन, म मोबाइल त राम्रो किन्छु।
पुरै पुलै पुलको बाटो है यता।
कुन नदी के पो हो?
हानगाङ।
हाङगाङ हो।
यो चाहिँ कोरियाको हानगाङ नदी हो।
1 किलोमिटर।
2 किलोमिटर छ यो पुल।
강은 있을 거 아니야?
टनेलमा छिरिसक्नु।
저 강다리야. 한강. 한국에는 강이 많아. 네팔에도 강 많아?
अरू कुरा चाहिँ यो चाहिँ खतरा भन्नुभयो दाइ, जहाँ पाए त्यहीँ मार्ने होइन।
그 강 건너는 저런 다리 없어?
डाक्टर र वैद्य अझ कसरी एकै ठाउँमा भयो?
अब तपाईँ हेर्नुहोस्, तपाईँ पनि नक्कली ऋषि धमला भए जस्तै हामी पनि नाम मात्रै डाक्टर हो, नामै मात्रै वैद्य हो। हेर्नुहोस्,
पाटीदलीय संशोधन धारतर्फ उन्मुख भएको छ नि आजको दिनमा। तपाईँहरू दुईजना एकै ठाउँमा हुनुहुन्छ, बताइदिनुहोस्।
अब ठाउँ त भौतिक रूपमा चाहिँ अब अहिले हामी सधैँ होइन, तर विचारको हिसाबले चाहिँ भन्नुहोस्, अब उहाँ कहाँतिर अब कतातिर जान लाग्नुभएको त्यो थाहा भएन। हेर्नुहोस् है, एउटा समसामयिकतामा दक्षिणपन्थी धारमा चाहिँ उहाँले आफूलाई उभ्याउनु भएको छ। त्यसकारण चाहिँ उहाँको र मेरो एउटा चाहिँ मिलन सम्भव छैन भन्नु।
हेर्नुहोस्, दक्षिण सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, मेरो पनि कुरा सुन्नुहोस्।
तर मिलन सम्भव छैन, एक ठाउँमा कसरी हुनुभयो भन्नुहोस्।
दक्षिणपन्थी भने पनि उत्तरपन्थी भने पनि अन्तिममा सबैको गन्तव्य त्यही हो।
अब एयरपोर्ट आइपुग्ला।
한 대 취소시켰어?
어디 있어요? 잘 갔어요. भेट गरिराख्नुपर्छ।
हुन्छ दाइ।
काठमाडौँ पुगेपछि पनि यो पहिला त यात्रा गरिएको थियो, सँगसँगै थियो भन्ने मात्रै सीमित नरहोस् होइन,
हो हो हो, ठिक
एकदमसँगले भेट्ने, चिया कफी खाने, क्रिएसनका कुरा गर्ने, सिर्जना रचनामा चाहिँ आफ्नो अनुभव सुनाउने सम्मका सम्बन्ध है हाम्रो चाहिँ।
हो, हस् दाइ, इन्शाल्लाह।
गाली गर्नु है क्या हो के हो इन्शाल्लाह।
होइन दाइ, होइन, उर्दूमा इन्शाल्लाह भनेको चाहिँ ईश्वरले चाह्यो भने भन्छ।
हजुर। आलु खाएको क्यायो, खसी हानेको छिनायो, 잘 지냈어요. 네, 그래요, 그래요, 그래요. 감사합니다. 시간이 없어요. दक्षिण कोरियाको कार्यक्रम सकिसकेपछि हामी नेपाल फर्किने क्रममा छौँ र अहिले चाहिँ यहाँका आयोजक साथीहरूले चाहिँ हामीलाई बिदाई गर्न लाग्नुभएको छ।
तिम्रो मात्रै भयो नि मेरो माया साङ्लो भरिलाई।
हिला कलर मिलेछ।
एयरपोर्टभित्रका यी सुन्दर दृश्यहरू, सुन्दर वनस्पतिहरू जुन हेर्दाखेरि पनि थाहा पाउनु होला तपाईँले, एकदम नेचुरल हो नि, बनाएर राखेका होइनन्, यति राम्रा छन्। लेखिएको छ यहाँ हेर्नुहोस्, थन्नामु भनेर लेखिएको छ, थन्नामु गुवा। अब हामी फर्किन लागेका छौँ। यस्तो छ एकदमसँगले होइन, के पारा हो यो भन्दै अब हामी वेटिङमा थियौँ। हाम्रो सम्पूर्ण कलाकार टिम छ। जीवनजी, हङकङ र कोरियाको टुर भयो है, तपाईँहरू दुईजना सँगसँगै, रमेश प्रसाई सर र तपाईँको सँगसँगै।
हजुर
अब अरू देशमा पनि निमन्त्रणा हुने सम्भावना छ के छ?
यस्तो छ, हामीले गरेको आफ्नो पत्रकारिताको चाहिँ दृष्टिकोणले उहाँहरूलाई छुनु पर्यो, रमेशजीले बोलेको कुराहरूले छुनु पर्यो।
हजुर।
यहाँ धेरैले भन्नुहुन्छ ल है बच्नुपर्छ, ल है राम्रो गर्नुपर्छ भनेर चाहिँ धेरैले भन्नुहुन्छ, तर साँच्चीकै राम्रो गर्नमा प्रोत्साहन गर्ने चाहिँ अलिकति कमै हुने हुन्छ जस्तो लाग्छ मलाई।
बोल्दा बोल्दै चिप्लिने कतिको खतरा छ?
बोल्दा बोल्दै चिप्लिने खतरा कहिले पनि छैन। म एकदमै कन्फिडेन्ट छु, किनकि यो भनाइलाई म सच्याउन पनि चाहन्न होइन। राम्रो गर्नुपर्छ भन्ने छ, तर राम्रो गर्नमा सहयोग गर्नेहरू असाध्यै कम हुनुहुन्छ। र चाहिँ हङकङ गइयो, असाध्यै राम्रो बनेको थियो।
हजुर।
कोरिया पनि असाध्यै राम्रो बन्यो। सुरुवातमा यति ठुल्ठुलो राष्ट्रहरू भ्रमण गर्न पाइयो। र हामीलाई सबभन्दा धेरै मन चाहिँ के छ भने सुरुवातमै निमन्त्रणा पनि आएको हो, मलेसियामा रहेका नेपाली दाजुभाइहरू, कतारमा रहनुभएको नेपाली दाजुभाइहरूसँग चाहिँ पछि रमेशजी र म हाम्रो आफ्नो स्थानमा अलिकति राम्रो गर्दै गयौँ भने हाम्रो आफ्नै तवरले भए पनि त्यो ठाउँको भ्रमण गर्ने लक्ष्य चाहिँ छ, हामी गर्छौँ भन्ने चाहिँ हामीले सोचिरहेछौँ। निमन्त्रण आयो भने ठिकै छ, आएन भने पनि हामी त्यस ठाउँमा रहेका नेपालीलाई त्यही ठाउँमा पुगेर अन्तर्क्रिया गर्ने, भेट्ने होइन, सुख दुःख बाँड्ने रहर चाहिँ छ, त्यो चाहिँ हामीले सोचिरहेछौँ।
रमेशजी तपाईँको सँगसँगै हुन्छ यात्रा हुँदाखेरि चाहिँ?
यात्रा प्रायः सँगसँगै हुन्छ, किनकि हामी मिडियामा सँगै छौँ, हाम्रो क्षेत्र एउटै छ। म पनि मिडिया क्षेत्रमा छु, ऊ पनि मिडियामा छ। ऊ अब बिस्तारै काठमाडौँ जान्छ होला होइन। म काठमाडौँबाट अवसर आएको हो, तर म काठमाडौँ जाँदिनँ केही समय, म मफसलमै बस्छु। धरानमै धेरै गर्नु छ, पूर्वमै धेरै गर्नु छ, त्यो गरिसके पश्चात अरू त छँदै नै छ।
हस्, धन्यवाद। अब हामी फर्किँदैछौँ, काठमाडौँ फर्किँदैछौँ। तपाईँसँग यसरी प्रत्यक्ष रूपमा भेट भएको थिएन, रमेशजीसँग पनि भएको थिएन।
तपाईँसँग भेट्न पाउनु एउटा हाम्रो निम्ति अवसर हो। सबभन्दा ठुलो कुरा जुन टेलिभिजनमा हेर्दै गरेको मान्छेलाई होइन, आफूले मनपर्ने क्यारेक्टर, आफूले चाहिँ तपाईँले गरेको जुन क्यारेक्टर हामीले पनि कपी गर्दा धेरै ठाउँमा गाली पनि खाइएको थियो।
कस्तो भयो त्यो चाहिँ सुनाइदिनु न।
आफ्नै म्यानेजर चाहिँ एक दिन तपाईँको स्टाफ मिटिङ भइरहेको थियो हाम्रो रेडियोमा, म अलिकति ढिलो पुगेको थिएँ र म चाहिँ त्यो बानी लागेको थियो कि मैले एकदमसँगले के पारा हो भन्ने गर्थेँ, जहाँ पनि त्यो भन्थेँ म।
हजुर।
त्योभन्दा त म आफै ढिलो गरेर त्यसो भन्दाखेरि चाहिँ एक दिन मजाले चाहिँ झाँको झर्ने गरी खाइएको थियो होइन।
अझै भन्नु न।
चाहिँ अब भन्छु, अब त झन् भन्छु किनकि थाहा छ भिडियो अब त झन् त्यो हौसला मिलेको छ नि त होइन।
हजुर। हजुर।
र सुबोध दाई, सुबोधभन्दा धेरै चिन्नुहुन्न उहाँलाई, एकदम सरले भन्दा चिन्नुहुन्छ। उहाँ चाहिँ टेलिभिजनमा हेरेको अलिक एटिट्युड छ कि भन्ने कुरो सोच्नु पर्दैन। बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई सेल्फी खिच्न मन लाग्यो नरोकिनु होला, मोबाइल बोकेर म आउनु मात्रै पर्छ, उहाँले आफै अँगालो हालेर खिचिदिनुहुन्छ। यो चाहिँ मैले सिक्रेट खोलिदिइहालेको है।
सबै केटी मान्छेलाई चाहिँ अँगालो हाल्दिनँ है फेरि म। होइन के पारा हो यो,
अनि के पारा हो यो?
एकदमसँगले हानिदिने हो, छाती उडाइदिने।
छाती उडाइदिने। ऊ त्यो कोरियन साथीले नि हेरिराख्नु भएको छ होइन, ठुलो स्वरमा बोलेको।
ल
खामखामी होइन, यहाँ आफ्नो नेपाल हो। कोन्डा लोतो खापो हो तो मेन्सु मे तारे याङेम पोतो।
नमस्कार है हो।
अब कोरियन छोडिदिउँ न। इल्ला रानी झोर्ले, इल्ला रानी झोर्ले, खापुल्ला लाप्सो
खापुल्ला सेवा र सेवा
खापुल्ला सेवा र स्याउपाखा बन्दासी मेजर झोर्ले सो जोजोलपा अस्लावाल है जय मसी होइन जोजोलपा अस्लावाले सेवा तासिदेले झोर्ले।
जोजोलो पासवाले जोजोलो पासवाले तासदले जोडले।
अब के पो भयो यो, के हो यो?
लाखे अनि ट्राफिक जाम भयो नि, अब ओह्रालो झरौँ कि अनि त्यहाँदेखि फेरि गाई बाँड्दैछौँ, गाई भैँसी पनि बाँड्दैछौँ, गोरु बाँड्ने भनेको नपार नि।
लो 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 झरौँ।
अनि
अब पवन चामलिङ बिस्तारै जाउँ है।
हो बिस्तारै त दिने हो।
अब नेपालमा अब लु बिस्तारै झरौँ है, बिस्तारै।
अब सक्यो, अब सक्यो, अब सक्यो।
ओ ल
जय चन्द्र सूर्य।